नमस्कार, कान्तिपुर डायरीका साथमा सुरज। नेपाल भ्रमणमा रहेका भारतीय राष्ट्रपति प्रणब मुखर्जीले आज विभिन्न दलका नेतासँग भेटवार्ता गर्दै हुनुहुन्छ। राष्ट्रपति विद्यादेवी भण्डारी, उपराष्ट्रपति नन्दबहादुर पुन, प्रधानमन्त्री पुष्पकमल दाहाललाई हिजै भेटवार्ता गरेका राष्ट्रपति मुखर्जीले आज विभिन्न दलका शीर्ष नेताहरूलाई भेट्दै हुनुहुन्छ। नेपाली कंग्रेसका सभापति शेरबहादुर देउबा, एमाले अध्यक्ष केपी शर्मा ओली, मधेसी मोर्चाका शीर्ष नेताहरूसँग उहाँले छुट्टा छुट्टै भेट गर्ने कार्यक्रम छ। साँझ हुने सबै भेट 7:30 बजेपछि उहाँ बसेको होटल हायातमा हुने परराष्ट्र मन्त्री प्रकाश शरण महतले जानकारी दिनुभयो। राष्ट्रपति मुखर्जीले पूर्व राष्ट्रपति रामवरण यादवसँग दिउँसो 1 बजे भेटवार्ता गर्नुहुनेछ। नेपाल भ्रमणका क्रममा मुखर्जीले यादवसँग सबैभन्दा बढी 45 मिनट कुराकानी गर्नुहुनेछ। यस्तै काठमाडौँ महानगरपालिकाले साँझ आयोजना गर्ने कार्यक्रममा उहाँ सहभागी हुनुहुनेछ। साँझ 5 बजे हुने कार्यक्रममा महानगरपालिकाले मुखर्जीलाई नागरिक अभिनन्दन गर्नेछ। यस्तै राष्ट्रपति मुखर्जीले इन्डिया फाउन्डेसनले आयोजना गर्ने कार्यक्रममा साँझ 6 बजे सहभागी हुनुहुनेछ। राष्ट्रपति मुखर्जीको सम्मानमा प्रधानमन्त्री पुष्पकमल दाहालले राति 8 बजे द्वारिका होटलमा रात्रिभोजको आयोजना समेत गर्नुभएको छ। नेपाल भ्रमणमा रहेका भारतीय राष्ट्रपति प्रणब मुखर्जीले आज पशुपतिनाथ मन्दिरमा विशेष पूजा गर्नुभएको छ। राष्ट्रपति मुखर्जीले पशुपतिनाथको गर्भगृहमा प्रवेश गरी विशेष पूजा अर्चना गर्नुभयो। यस्तै मन्दिर परिसरमा अवस्थित बासुकी मन्दिरका साथै गणेश, सूर्य, नारायण, भैरव, नवग्रह लगायत अन्य देवी देवता सहित उहाँले सत्रोत्तर विधिपूर्वक पञ्चामृत स्नान र रुद्री पाठसहित पशुपतिनाथको पूजा गर्नुभयो। त्यसअघि उहाँले हनुमान र नवग्रहको दर्शन गर्नुभएको थियो। साथै उहाँले 1.25 लाख बत्ती बालेर महादेवको विशेष पूजा आराधना गर्नुभयो। राष्ट्रपति मुखर्जीलाई पशुपतिनाथ मन्दिरको मुख्य प्रवेशद्वारमा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री जीवन बहादुर शाही, मन्त्रालयका सचिव शङ्कर प्रसाद अधिकारी, पशुपति क्षेत्र विकास कोषका सदस्य सचिव गोविन्द टण्डन तथा कोषका अन्य पदाधिकारीले स्वागत गर्नुभएको थियो। भारतीय राष्ट्रपति प्रणब मुखर्जीको भ्रमणको दोस्रो दिन आज पनि दिनभर नै सवारी आवागमन प्रभावित रहने भएकाले सर्वसाधारणलाई वैकल्पिक मार्गको प्रयोग गर्न ट्राफिक प्रहरीले आग्रह गरेको छ। बिहान 9 बजेदेखि 11 बजेसम्म बौद्ध मित्र पार्क, चाबहिल, गौशाला, एयरपोर्ट, तिनकुने, नयाँ बानेश्वर, माइतीघर, सिंहदरबार, थापाथली र जोरपाटी क्षेत्रमा सर्वसाधारणको सवारीमा रोक लगाइएको थियो। यस्तै बिहान 10 देखि दिउँसो 2 बजेसम्म बौद्ध मित्र पार्क, चाबहिल, गौशाला, एयरपोर्ट, तिनकुने, नयाँ बानेश्वर, माइतीघर, सिंहदरबार, भद्रकाली, थापाथली, कोटेश्वर, पुरानो बानेश्वर, शङ्खमूल, नागस्थान र नयाँ सडक क्षेत्रमा वैकल्पिक मार्ग प्रयोग गर्न ट्राफिक प्रहरीले सुझाएको छ। यस्तै बेलुका 4 देखि 6 बजेसम्म बौद्ध मित्र पार्क, चाबहिल, गौशाला, एयरपोर्ट, तिनकुने, नयाँ बानेश्वर, माइतीघर, सिंहदरबार, भद्रकाली, पुरानो बस पार्क, थापाथली, जोरपाटी, कोटेश्वर, पुतली सडक, प्रदर्शनी मार्ग क्षेत्रमा वैकल्पिक मार्ग प्रयोग गर्न ट्राफिक प्रहरीले आग्रह गरेको छ। बेलुका 5 देखि बेलुकी 7 बजेसम्म Singhadurbar, Bhadrakali, New Road Gate, Jamal, Kesar Mahal, Lainchaur, Lazimpat, Panipokhari, Sorakhutte, Jay Nepal Hall, Koteshwor, Nagsthan र ठमेल क्षेत्रमा अन्य वैकल्पिक मार्ग प्रयोग गर्न उपयुक्त हुने बताइएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि बाँकी प्रसङ्ग। परराष्ट्र मन्त्री प्रकाश शरण महतले भारतीय राष्ट्रपति प्रणब मुखर्जीको सुरक्षालाई लिएर सरकार संवेदनशील रहेको बताउनु भएको छ। उच्च स्तरको भ्रमणका क्रममा हरेक मुलुकमा सरकार गम्भीर हुने तर्क गर्दै मन्त्री महतले मुखर्जीको सुरक्षाका लागि नेपाल सरकारले समेत कुनै कसर बाँकी नराखेको जानकारी दिनुभयो। रेडियो कान्तिपुरसँग कुरा गर्दै मन्त्री महतले मुखर्जीको सुरक्षा प्रबन्धका कारण काठमाडौँमा अवलम्ब गरिएको ट्राफिक व्यवस्थापनलाई सहज रूपमा बुझिदिन आग्रह समेत गर्नुभयो। मुखर्जीको सवारी रुट बाहेक अन्य कुनै स्थानको सडकमा यातायात सञ्चालनमा अवरोध नगरिएको जानकारी दिँदै उहाँले निर्बाध रूपमा सवारी सञ्चालन गर्न समेत आग्रह गर्नुभयो। मुखर्जीले भ्रमण गर्ने काठमाडौँ बाहिर जनकपुर र पोखरामा समेत आवश्यक सुरक्षा व्यवस्था मिलाइएको मन्त्री महतको भनाइ छ। महानगरीय प्रहरी परिसर ललितपुरले जुवा खेलिरहेको अवस्थामा 1,31,000 रुपैयाँ सहित 9 जनालाई पक्राउ गरेको छ। ललितपुर 15 कुमलतार स्थित स्थानीय तुलसी प्रसाद दुलालको घरमा जुवा खेलिरहेको अवस्थामा बिहान 3 बजे उनीहरूलाई पक्राउ गरेको महानगरीय प्रहरी परिसर ललितपुरका डीएसपी रामेश्वर यादवले जानकारी दिनुभयो। उनीहरूको साथबाट प्रहरीले 16 थान कौडा समेत बरामद गरेको छ। हवस् त यिनै प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। सुरजलाई बिदा दिनुहोस्। नमस्कार।